नमस्कार, म Rabin Shrestha, Managing Director of Euro Automotive Private Limited, जुन हामी स्कोडा गाडी चाहिँ बिक्री गरिरहेका छौँ। सेल्स, सर्भिस, स्पेयर्स, 3S सेवा हामी प्रदान गरिरहेका छौँ विगत 7 वर्षदेखि। 2015बाट हामीले चितवनमा स्कोडा गाडी भित्राएका हौँ र आज चाहिँ हामी स्कोडाको नयाँ प्रोडक्ट, जुन कि 95% इन्डियामा नै म्यानुफ्याक्चरिङ भएको छ, त्यो गाडी हामी आज लन्च गऱ्यौँ। यसको नाम छ स्कोडा कुशाक। कुशाक भनेको चाहिँ यो जर्मनी चेक रिपब्लिकको गाडी हो यो खास, तर इन्डियामा प्रडक्सन हुन्छ। चेक रिपब्लिकमा चाहिँ कुशाक भनेको चाहिँ किङ, राजा भन्ने अर्थ हुन्छ। यो चाहिँ एसयुभी सेगमेन्ट छ। 15 सिसी बराबरको पावर, 115 PS power, 178 NM torque भएको गाडी, Power enough power, ground clearance 188 mm ground clearance, boot space 385 लिटरको बुट स्पेस सहितको छ। र हाम्रो यो प्रडक्ट स्कोडा भन्ने बित्तिकै प्रिमियम भन्ने बुझ्छौँ हामीले, प्रिमियम प्रडक्ट छ हाम्रो। र यो चेक रिपब्लिकको गाडी हो र युरोपियन गाडी भएको हुनाले चाहिँ यो गाडी चाहिँ कस्तो हो भने फ्यान्सी कस्मेटिक फिचर्स भन्दा पनि तपाईँको सेफ्टी फिचर्सलाई प्रायोरिटी गरेर डिजाइन गरेको हुन्छ यो गाडीहरू चाहिँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यात्रा गर्दाखेरि यसमा सुरक्षित हुनुहुन्छ। यसमा तपाईँहरूले ढुक्क भएर तपाईँ यात्रा गर्न सक्नुहुन्छ। यो चाहिँ पाँचवटा भेरिएन्टमा हामीले यो गाडी अहिले उपलब्ध छ नेपालमा, तपाईँको चितवनमा। र यो चाहिँ पेट्रोल सेगमेन्ट, अहिले चाहिँ पेट्रोल भेरिएन्टमा मात्रै छ। 115 PS power, 178 NM टर्कको। र वारेन्टीको लागि पनि हाम्रो राम्रो व्यवस्था छ। यो हामी सर्भिसिङ पनि तपाईँको 10,000 अथवा एक वर्षमा बल्ल पहिलो सर्भिसिङ हुन्छ। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि सर्भिस कस्ट तपाईँको कम आउँछ। अरू त अब यही नै हो। हामीसँग पाँचवटा कलरमा उपलब्ध छ। यो हाम्रो युरो अटोमोटिभ प्राली भरतपुर एयरपोर्ट अगाडि हाम्रो सोरुममा आएर गाडी हेर्न सक्नुहुन्छ, बुकिङ गर्न सक्नुहुन्छ। आज लन्चिङको दिनमा special gift hamper, cash discount सहित स्पेसल गिफ्ट ह्याम्पर पनि हामीले आजको दिनमा बुक गर्ने कस्टमरहरूलाई सुविधा दिएका छौँ। यति भन्दै म बिदा हुन्छु। Thank you.
स्कोडा 125 वर्ष पुरानो युरोपियन ब्रान्ड जुन नेपालमा पनि रहिआएको छ। सन् 2008देखि यामे डब्लु इन्टरप्राइजेसले स्कोडाको बिक्री वितरण त्यसै गरी बजार व्यवस्थापन पनि गरिरहेको छ। यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यामे डब्लुको सहकार्यमा युरो अटोमोटिभ्सले विगत 7 वर्षदेखि चितवनको नारायणगढमा रहेर बिक्री वितरण त्यसै गरी बजार व्यवस्थापन पनि गर्दै आइरहेको छ। मेनली स्कोडा अब के के को लागि प्रख्यात छ भनेर पनि यहाँहरूलाई थोरै केही जिज्ञासा पनि होला। स्कोडा विशेष गरी सेफ्टी, त्यसै गरी build, quality, driving, pleasure, comfort, पर्फर्मेन्सको लागि स्कोडा विगतदेखि नै प्रख्यात रहेको छ। जबबाट हामीले नेपाली बजारमा स्कोडाको बिक्री वितरण अनि बजार व्यवस्थापन गऱ्यौँ तबदेखि स्कोडा यी विभिन्न कुरामा प्रख्यात रहेको कुराहरू पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि चितवन अटोमोबाइल्स डिलर्स एसोसिएसन काडाका उपाध्यक्ष श्री गोपाल भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि यामे डब्लु इन्टरप्राइजेसका स्कोडा डिभिजनका बिजनेस डेभलपमेन्ट म्यानेजर श्री आकाश विक्रम थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि चितवन रिकन्डिसन व्यवसायी सङ्घका अध्यक्ष श्री सूर्य अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। सम्भवतः उहाँ आउँदै हुनुहुन्छ होला, उहाँ आए पश्चात हामी पुनः उहाँलाई कार्यक्रमको बिचमा आसन ग्रहण गराउनेछौँ। त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि चितवन अटोमोबाइल एसोसिएसनका अध्यक्ष श्री अमृत जोशीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहणको लागि। त्यसै गरी कार्यक्रममा आसन ग्रहण गरिदिनुहुनको लागि अतिथिको रूपमा चितवन अटो मेकानिकल एसोसिएसनका अध्यक्ष श्री प्रेम प्रसाद पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि युरो अटोमोटिभ्स प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर श्री रबिन कुमार श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि युरो अटोमोटिभ्स प्राइभेट लिमिटेडका सञ्चालक श्री सागर श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि युरो अटोमोटिभ्स प्राइभेट लिमिटेडका अर्का सञ्चालक श्री प्रवीण कुमार श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो यो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुनुहुने सम्पूर्ण सञ्चारकर्मी लगायत अन्य अतिथि महानुभावहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो युरो अटोमोटिभ्स प्राइभेट लिमिटेडको
आज यस युरो अटोमोटिभमा स्कोडा कुशाकको लन्चिङ प्रोग्राममा पाल्नुभएको हाम्रो प्रमुख अतिथिज्यू राजु श्रेष्ठ दाई, विशिष्ट अतिथि हाम्रो मोरङ अटो इन्टरप्राइजेसका आकाशज्यू, त्यस्तै गरी हाम्रो काडाको उपाध्यक्षज्यू हाम्रो गोपाल भट्टराई, यस कम्पनीका चेयरम्यान उज्जवल श्रेष्ठ दाई, अटोमोबाइल एसोसिएसनका हाम्रो अमृत जोशीज्यू र अटो मेकानिकको अध्यक्ष प्रेमप्रसाद पाण्डेज्यू र यहाँ पाल्नुभएका पत्रकार साथीहरू, ब्याङ्कर साथीहरू र हाम्रो गेस्ट सबैजनालाई म स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। र म अलिकति हाम्रो कम्पनीको बारेमा, thank you, यस कम्पनीको बारेमा अलिकति जानकारी गराउन चाहेँ। हामी युरो अटोमोटिभ प्राइभेट लिमिटेड 2015बाट मोरङ अटो वर्क्स अन्तर्गत चितवनमा हामी डिलर भई 2015बाट हामीले सेल्स, सर्भिस, स्पेयर्स 3S सेवासहित हामीले प्रदान गर्दै आइरहेका छौँ। त्यो जानकारी गराउन चाहेँ मैले। र आज हामी युरोपियन ब्रान्ड स्कोडा कुशाक लन्चिङ गर्दैछौँ, जुन गाडी चाहिँ हाम्रो 95% इन्डियामै म्यानुफ्याक्चरिङ भएको छ। यसले गर्दा चाहिँ अलिकति हामीलाई प्लस पोइन्ट के भयो त भन्दाखेरि चाहिँ पार्ट्सहरू सर्वसुलभ, छिटो छरितो हुने पनि जानकारी गराउन चाहन्छु। किनकि हिजोको दिनमा चाहिँ किनकि चेक रिपब्लिकबाटै हामी गाडीहरू इम्पोर्ट गरेर, मोरङ अटो इम्पोर्ट गरेर हामीले बेचबिखन गरेर आएका थियौँ भने यो गाडी चाहिँ अब इन्डियामै प्रोडक्सन भएको पनि जानकारी गराउन चाहन्छु। र अरू अब हामी तुरन्तै 2021 यही वर्षभित्र नै इलेक्ट्रिक गाडी पनि हामी चाइनाबाट चाहिँ ल्याएर हामी यही वर्ष हामी लन्च गर्ने हाम्रो लक्ष्य छ कम्पनीको, मोरङ अटो वर्क्सको, यो पनि जानकारी गराउन चाहन्छु। र अब अलिकति भन्नुपर्दा स्कोडाको बारेमा, स्कोडा गाडी चढिरहनु भएको साथीहरूलाई त अब थाहै छ यसको क्वालिटीको बारेमा। नचढ्नु भएकाहरूलाई पनि म चढ्नलाई एकचोटि स्कोडा ब्रान्डलाई चाहिँ विश्वास गरेर चढिदिनु हुन आग्रह पनि गर्छु। र यति विश्वास के दिलाउन चाहन्छु भने हजुरहरूले गरेको विश्वासलाई चाहिँ, यो ब्रान्डलाई विश्वास गरेको चाहिँ यो ब्रान्डले चाहिँ तपाईँहरूको विश्वासलाई चाहिँ कायम राख्न सक्षम हुनेछ, यो हजुरहरूलाई म विश्वास दिलाउन चाहन्छु। यति भन्दै आज फेरि पनि यहाँ पाल्नुभएका सबै यो कोभिडको कारणको बेलामा पनि समय दिएर पाल्नुभएकोमा म स्वागत फेरि पनि एकचोटि स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
यस कार्यक्रम यो कुशाक लन्चिङ प्रोग्रामको जुन सभापतित्व गरिरहनुभएका यस युरो अटोमोटिभका चेयरम्यानज्यू तथा मेरो श्रद्धेय दाजु उज्जवल श्रेष्ठज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य चितवनका अध्यक्ष राजु श्रेष्ठ दाजु, त्यस्तै काडाका उपाध्यक्ष मेरो प्रिय साथी गोपाल भट्टराईज्यू, त्यस्तै चितवन अटो मेकानिक व्यवसायी सङ्घका अध्यक्ष प्रेम प्रसाद पाण्डे दाजु र मेरो मित्र रवि श्रेष्ठज्यू र एमएडब्लुबाट पाल्नुहुने प्रतिनिधिज्यू लगायत उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र यस लन्चिङमा पाल्नुहुने सम्पूर्णलाई चितवन अटोमोबाइल एसोसिएसनको तर्फबाट म यहाँलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
अझै स्कोडाको भर्खरै पनि कार्यक्रम सञ्चालिका मार्फत स्कोडाको इतिहास पनि एउटा यहाँ जनाइदिनु भयो। यो 125 वर्ष पुरानो, 1950, 1995, 1895मा यसको चाहिँ यो कम्पनी चेक रिपब्लिकबाट सुरु भएर विश्वको अहिले 100भन्दा बढी देशमा यसको चाहिँ बिक्री वितरण भइरहेको हामीले सुन्नमा आइरहेको छ। त्यस्तै विगत केही वर्षदेखि यही भवनमा, यही ठाउँमा स्कोडा गाडी बिक्री भइरहेको छ। हामीले बजार मार्केटमा देखिरहेको छ। स्कोडाको पपुलर ब्रान्ड एउटा गाडी स्कोडा ऱ्यापिड भन्ने, जुन हामी सबैको नजरमा, सबैको माझमा र सबै सडकमा हामीले देख्न सकिन्छ। यो गाडी युरोपियन गाडी, यो धेरै वर्ष, 100 वर्षभन्दा पुरानो कम्पनी गाडी। यो गाडीले पक्कै पनि पहिला चढ्नुहुने सम्पूर्ण यहाँ जसले चढ्नु भएको छ उहाँले पक्कै पनि त्यो गाडीको जुन एउटा आनन्द, जुन गाडीप्रति विश्वास गरेर चढ्नु भएकै छ। यसै क्रममा स्कोडाको यो नयाँ जुन कुशाक भन्ने जुन मोडल लन्च प्रोग्राममा हामीलाई पनि निम्तो गर्नुभएको म उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। पक्कै पनि यो आज यो पर्दाले छोपिएको गाडी उद्घाटन पर्दा हटेपछि यसभित्र भएको फिचर्सहरू र सबै कुरा पक्कै पनि जानकारी हुने नै छ। र हिजो मात्रै मिडियामा एउटा समाचार पनि हामीले देख्न पाइएको थियो, सायद काठमाडौँमै होला, एकै दिन 75वटा गाडी जुन डेलिभरी कम्पनीबाट डेलिभरी भएको भन्ने एउटा चाहिँ यसको चाहिँ स्टार्टिङ नै एकदम बुम भनौँ न, एउटा स्टार्टिङ नै एकदम राम्रो किसिमको भएको छ। पक्कै पनि चितवनमा पनि त्यो गाडीले अब पक्कै पनि चाडबाड नजिकै आउँदैछ, गाडी एक्सचेन्ज हुने समय पनि हुँदैछ। पक्कै पनि हामी सडकमा, चितवनका सडकमा त्यो गाडीहरू पक्कै पनि देख्न पाइनेछ। यहाँहरूलाई अग्रिम शुभकामना। यो गाडी पक्कै पनि यहाँ चितवनको बजारमा गुड्ने देख्न पाइनेछ। त्यस्तै गरी भर्खरै मात्रै यहीँ पाल्नुहुने हाम्रो ब्याङ्क, एभरेस्ट ब्याङ्कका म्यानेजरज्यू मेरो साथी पनि हुनुहुन्छ, उहाँसँग यहीँ आन्तरिक रूपमा छलफल गर्दाखेरि यो त्यो 5.99%मा गाडी इन्ट्रेस्टमा पनि यो यति भन्दै यो जुन आज।
नेपाल एसोसिएसनका अध्यक्ष श्री प्रेम प्रसाद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद यस कार्यक्रम सञ्चालित गर्नलाई। आजको यस समुद्घाटन कार्यक्रमका सभापति, यस फर्मका सञ्चालक दाजु र आजको यस कार्यक्रमका प्रमुख अतिथि, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र विशिष्ट अतिथिज्यू गोपाल प्रसाद गोपाल भट्टराई लगायत उपस्थित सम्पूर्ण अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार र विभिन्न उसबाट आउनुहुने सबै अतिथिज्यूहरूलाई म चितवन अटोमोबाइल मेकानिक व्यवसायी सङ्घको तर्फबाट सबैजनालाई नमस्कार गर्न चाहन्छु। आज यो कार्यक्रममा उपस्थित हुँदै गर्दा हामी अटोमोबाइल क्षेत्रमा काम गर्ने, पेसा गर्ने मान्छेहरूले नयाँ नयाँ प्रविधि र सुविधायुक्त साधनहरू लिएर आएर हाम्रो बजारसम्म सेवाहरू दिन यसरी अगाडि बढ्दाखेरि हामी अटोमोबाइल क्षेत्रका मान्छेहरू पक्कै पनि गौरवान्वित छौँ। हामीले जसरी नयाँ प्रविधिका साधनहरू ल्याएर ग्राहकवर्गलाई सन्तुष्टि दिन खोजिरहेका छौँ, त्यसै गरी हामीले सर्भिसलाई पनि त्यत्तिकै महत्त्व दिएर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो व्यवसाय र हाम्रा लन्च गरेका नयाँ नयाँ प्रविधिहरू सफल हुनेछन् र हाम्रो समग्र राष्ट्रिय विकासमा टेवा पुग्नेछ भन्ने आशा लिएको छु। र यसरी कार्यक्रमहरू हाम्रा यी गाडीहरू भित्राउँदै गर्दा हामीले समग्र रूपमा हाम्रा व्यवसायीहरूलाई, हाम्रा ग्राहकहरूलाई सन्तुष्ट दिनुहुनेछ यो फर्मबाट भन्ने आशा राख्दै यो कार्यक्रममा चितवन अटो मेकानिकल व्यवसायी सङ्घलाई अतिथिको रूपमा बोलाउनु भएकोमा कार्यक्रम आयोजकलाई धन्यवाद दिँदै मेरा शब्द भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
दिनुहुनको लागि हाम्रो अटोमोटिभ्समा जोइन भइदिनु भयो, प्रत्यक्ष सहभागी भइदिनु भयो।
सक्छौँ आज हाम्रो लन्च भएको प्रडक्ट हो स्कोडा कुशाक। अब स्कोडा कुशाकको चाहिँ तपाईँ शाब्दिक अर्थ हेर्नु छ भने त्यसको अर्थ हो किङ, यानि कि राजा। सो स्कोडाले जुन यो इन्डिया स्ट्राटेजी 2.0 मार्फत यो स्कोडा कुशाक भन्ने प्रडक्ट लन्च गरिरहेछ, आश गरिरहेछौँ हामीहरूले भोलिको दिनमा यसको बजार व्यवस्थापनमा, स्कोडाको बजार व्यवस्थापनमा यसले धेरै नै मद्दत पुर्याउनेछ। र जसरी यसको शब्दको अर्थ छ किङ, यो नेपाली रोड्सहरूको किङ भएर निस्किनेछ। अब हामी हेर्न सक्छौँ हिजोको दिनमा स्कोडाका केही गाडीको रेन्जहरू केही लिमिटेड मार्केटमा मात्र थियो। हामी हेर्न सक्छौँ हिजो मेजरली स्कोडाको इमेज चाहिँ नेपालमा एउटा सेडान सेगमेन्टको गाडीको रूपमा मात्रै थियो। तर अब यो परिवर्तन तर अब यो इमेज परिवर्तन हुने आशा हामीले लिएको छौँ र यसमा महत्त्वपूर्ण रोल कुशाकले लिनेछ। हामी हेर्न सक्छौँ आजको दिनमा नेपालमा एसयुभी सेगमेन्टको धेरै ठुलो मार्केट रहेको छ। अब यही एसयुभी सेगमेन्ट यति ठुलो मार्केट सेयर भएको एसयुभी सेगमेन्टमा कुशाकको एन्ट्री भएको छ। अब यतिकै पनि पहिलेदेखि नै स्कोडा भनेको एउटा निकै नै विश्वसनीय ब्रान्ड हो। विगत 125 वर्षदेखि स्कोडाले आफ्नो कस्टमरहरूलाई सन्तुष्टि दिँदै आएको छ। विगत लगभग संसारभरि 75 देशमा स्कोडाको प्रेजेन्स रहेको छ, जसमध्ये नेपाल पनि एउटा हो। अब आशा गरेको छौँ स्कोडा कुशाकले आगामी दिनहरूमा स्कोडाको ब्रान्ड इमेज अझ अपलिफ्ट गर्नलाई हामीलाई मद्दत पुर्याउनेछ।